To my new vlog. सबैजनालाई welcome to my
channel.
Welcome to my vlog. अनि सबैजना सन्चै हुनुहुन्छ होला। आज मेरो साथमा छ मेरो बेस्टी डल्ली न डल्ली गोलु मोलु। अनि अब हाम्रो कुरा पनि त्यस्तै त्यस्तै गोलुमोलु हुन्छ गाइजहरू। गाइजहरू हामी कहाँ हिँड्दैछौँ भने आज हाम्रो स्पेसल स्याटरडे। यो हामी कहाँ यस्तो घामले चाहिँ देखेको होइन, हामी लभली डाँडा घुम्न जान लागेका। लामो टुर के हाम्रो 1 घन्टाको गाइजहरू, 1 घन्टाको लामो, एकदमै लामो टुर। अब यो कोही घान्द्रुक गएन है, कोही कहाँ गएन अरे, मन्थले भन्थ्यो नि कोही कता गएन कोही कता गएन। हामी भने लभली डाँडा जाँदैछौँ, हाम्रो रुम त्यहीँ हो। अनि हामी चाहिँ 5 मिनट हिँडेर लभली डाँडा जाँदैछौँ कि।
कान्ताइन बुहारी।
अनि 1 घन्टाको लागि लामो टुर हो। अनि हामी आउँछौँ बिस्तारै,
लामो टुर के र लामो टुर,
एकदमै लामो। ल गाइज हामी अब जान्छौँ है माथि। हामी सर्टकट बाटो हिँडेका गाइजहरू, त्यो लामो छ कि त्यो बाटो फेरि। अनि यो बाटो चाहिँ सर्टकट छ।
5 मिनटको टुर पनि लामो भयो गाइजहरू।
5 मिनटको टुर पनि एकदमै लामो भयो। मान्छेहरू घान्द्रुक मुस्ताङ कसरी पुग्छन् गो?
दुई खुट्टामा
दुई खुट्टामा होइन, 4 खुट्टा 5 खुट्टामा हिँडेर हो। दुई खुट्टामा त हामी हो।
अनि 4 खुट्टा 5 खुट्टामा हिँड्नलाई नि दुई खुट्टा चाहिँ चाहियो नि।
चाहियो गाइज चाहियो, मिठो हुन्छ क्या, गुलियो। ल गाइजहरू भन्ने जिन्दगी यस्तै हो। रुममा बस्दा बस्दा मतलब पाकेर आत्तिएर। My God, कति राम्रो फुल, कति राम्रो फुल के हेर न। एउटा निलिन्छु ल म।
Thank you.
सानो पार गाइज, यस्तो बाटो हो कि गाइजहरू, देख्न सक्नुहुन्छ हजुरहरू। यस्तो हिँड्यौँ हामी, त्यो गएको भए लामो हुन्थ्यो कि, त्यो गएको भए। गाइजहरू हामी यो बाटो आएनौँ, यो बाटो आयौँ। अनि यता ऊ वहाँ लभली डाँडा के अरे, ऊ वहाँ मेसलाङमा वहाँ प्याराग्लाइडिङ भइरहेको, प्यारासुट उडेछ। गाइज अब हामी यो बाटो हो कि जाने यसरी। सक्सेस सक्दिनँ म, तान्दाखेरि पनि अरूलाई नै सम्झिन्छ नि क्यार नि। देख्नुभयो गाइजहरू, यो अहिलेसम्म उठ्थिनँ के, यो लास्ट अल्छी हो।
आइसी नम्बर 2 त।
उतापट्टिको दाइले गीत बजाएछन् चर्को चर्को, बल्ल उठ्यो कि यो।
हेलो गाइजहरू, welcome back to
Welcome back to my new vlog.
vlog.
यस्तो घाम छ नि, हामी के के अहिले आएका, न हिमाल देखेछौँ न केही देखेछौँ, बादल मात्र सेतो बादल टल्केछ। अनि सबै त्यो घरहरू टलक्क टल्केर आँखा खाहा, एउटा शीतल बस्ने ठाउँ भए मरिजाऊँ, एउटा रुख भेटौँ न हामीलाई गाह्रो छ कि यहाँ होइन, यो डाँडामा लास्टै गर्मी भयो गाइजहरू।
गाइजहरू गर्मी भयो हिँड्छौँ।
अब हामी भ्लग बनाउने स्थिति नै पुगेन क्या हाम्रो। छाता ल्याउँ ल्याउन त कतै छैन कि, हेर्नु नै एउटा रुख त्यहाँ तल छ। अब त्यहाँ जाने कुरा त भन नि त, त्यत्रो पहाड चढेर होइन, अनिखेरि गाह्रो छ नि त हामीलाई, गाह्रो छ। हिमाल देख्यो कि होइन, ऊ त्यस्तो छ गाइज। त्यही हो आजको लागि हाम्रो यति हो भ्लग। Bye bye. ताजमहलमा बिहा रहेछ, बाजा गङ्गै बजिरहेछ, हाम्रो दिमागमा के बजिरहेको थाहा छैन। सुन्ने लाहा वाक्क लाहा विरक्त लाहा। Bye bye. हामी गाइजहरू हिँड्न त हिँड्यौँ, तर छाताले साथ छोड्न खोज्यो। छाताले के गरौँ भन्दा म जान्न जान्न भनिराखेको के छाताले उडाहा उडाहा झ्याउ लाग्ने के। यस्तो घाममा छाता चाहिन्न त नि है, घाम पानीमै छाताले साथ दिन्न, तर रेनकोटै ठिक हुन्छ। हावा लाग्छ उडाउँछ, घाममा त पानी पर्छ, पानीमा नि धेरै पानी पऱ्यो भने रात छिटो आयो भने छाताले काम दसैँ तिहार सक्यो नि होइन गो? ए तिहार सक्यो अरे, तिहार त आउँदैछ, दसैँ सक्यो। अब दसैँपछि त अब जागिर नाक छैन, तर पनि चलपल केही छैन कि, शून्य के। मलाई यो फुल असाध्यै मनपर्छ गाइजहरू। त्यसको चाहिँ कुरो लाग्छ कि कपडामा, त्यही भएर त्यो चाहिँ कुरो फाल्दैखेँ। गाउँ त होइन यार, यो त पोखरा पो हो त भाइ। आइज, गाउँ होइन। खाइस् तैँले हो?
सानोमा। अब यो खानेको कुरा नगर, मलाई भोक लाग्यो। यो खाजा खानु पर्यो, खाजा खानु।
लभली डाँडा गएर के खायो भन्दाखेरि यही जुस यति खाइयो। मैले खाएँ, यसले त त्यही पनि खाइन। मैले त खाएँ, यसले त्यही पनि खाइन गाइजहरू। एक्लै हाँस्ने एक्लै रमाउने जिन्दगीमा कोही छैन साथमा। अनि गाइस त्यो आउँदैछ, देख्न सक्नुहुन्छ हजुरहरूले पछाडि। कति ढिलो सुलु सुल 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 हिँड्छ त, ढिलो न ढिलो ललाङ लुलुङ।
मतलब झ्याउ लाग्यो
मैले भात खुवाइनँ भनेर हो कि बिहान खुवाउन पनि खुवाइनँ कि गाइज। के भयो भन्दा तर पैतो पैसाले तरकारी त आउँथ्यो कि, फेरि हामी अल्छी गरेर नि हो।
भयोभरको सबै खाना।
हामीले ब्रेड खायौँ, अन्डा खायौँ, चिया खायौँ, अनि हाम्रो दिन यसरी गयो। भात नखाइ नखाइ अस्ति त दिनभरि भातै खान। अरूका साथीहरू आयो भने भात खान्छन्, हामी त भातै नखाने साथी आए पनि।
बसौँ त घर।
दुइटै हो हाम्रो यहीँ रोडमा बस्यौँ गाइज हामीले। पलात्त पारेर अल्छी लगाएको कि काम त कहिले गर्ने र होइन। बुक हेरेपछि झन् निन्द्रा लाग्छ मलाई फेरि। अनि जस्तो दोस्त के अरे जस्तो सङ्गत तर त्यस्तै हुन्छ, त्यो पनि हो।
गाइजहरू खोल्दैन।
अनि यो अनि के हुँदो रहेछ भन्दा आफू अब त्यस्तै अल्छी अल्छी टाइपको छ भने पनि अनि सङ्गत नै त्यस्तै मिल्दो रहेछ, दोस्त पनि मिल्दो रहेछ कि।
अझ
यहाँ त धुवाँ भाइ हामी बस्यौँ भनेर हो कि कसो हो, घरबेटीले देख्नुहुन्छ फेरि हाम्रो अब सम्मानै गर्न पऱ्यो, किन भन्दा मेरो भ्लग कहिले न कहिले त हेर्न सक्नुहुन्छ। अहिले पो भाइरल छैन म, उहाँको मोबाइलमा नपुग्ला।
अझ अझ
अनि त्यहीँ हो क्या घर बेटीको घर, म बस्ने रुम त्यहीँ हो गाइजहरू, त्यही हो। अनि हाम्रो अब मोबाइल स्विच अफ हुनु लाग्यो, 1%ले यति धेरै सपोर्ट गरेछ हामीलाई, अब हजुरहरूले सपोर्ट नगर्ने कुरा हुँदै हुन्न। बाई।
बाई।
यो फेरि निनाउरो मुख हेर्दै बाईहरू चाहिँ बाई बाई, फुल वाचिङ गरिदिनु होला गाइजहरू।
झ्याउ लागिसक्यो।
ल ओके, म यहाँबाट यसरी लिन्छु, भयो
भयो।
हो, यस्तो गर्छु गाइज, मेरो भए जतिको बल जति यसले खाएको आजसम्म। ए यसरी आएर भनेको कि मैले, मलाई भने कति सुस्तो
कति झ्याउ लाग्दो दिन, वाक्क लाग्दो संसार।
छा वाक्क लाग्दो। ए त्यही है,
अनि के रे
वाक्क लाग्दो संसार दिक्क लाग्दो दिन।
दिक्क लाग्दो केही सुर्ता आएन है गाइजहरू, के चाहिँ आयु रमाइलो छ गाइजहरू। काम पनि छैन, फुर्सद नै छैन, कहिले कुन काम कहिले कुन काम।
गाइज म भन्छु दिमाग पनि छैन, टेन्सन पनि छैन यसलाई।
यो चाहिँ कसको डायलग हो गाइजहरू? एकदमै स्पेसल मान्छेको डायलग हो।
कठै
यहाँ रुँदै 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 सुनिएको थियो त्यो डायलग चाहिँ।
पेडामा हे केटी, अनि के भन्ने बच्चा जस्तो खेली। ल हिँड्जामको गाइजहरू, मलाई यिनले ए बिस्तारै हरायो
गाइजहरू म चाहिँ हल्लाउँदैछु है।
रमाइलो, मेरो धोको पुरा हार्दी। यति रमाइलो। मेरो नि गीत गाउने सिङ्गरको खाँचो छ भने बोलाउनुहोस्, गीत हजुरहरूले लेखिदिएको गाउँछिन्।
तिम्रो बाटो भन्ने गीत गाइ।
मजा छ गाइजहरू, मलाई मजा छ, यस्तो मजा छ के। आहा म त निदाउँछु क्या अब। अझ एकचोटि, अब एकचोटि प्लिज, यति राम्रो मायालुलाई फकाउँदा त हात समात्नु पर्छ है।
तेरो काम लाग्ने बेला चाहिँ मायालु राम्री,
गाइज आजको भ्लग हाम्रो अब लभली डाँडा गएदेखि त अहिले यहाँ हामी कुन पार्क आयौँ थाहा भएको तँलाई? यहाँ क्रिकेटहरू खेल्छन्। सायद यो उस होला के भन्दा यो सिर्जना चोक जाने बाटोमा हो के, जिरोभन्दा माथि नै हो के। सिर्जना चोक त उता हो है बुद्धि, जिरोभन्दा यता हो, जिरोभन्दा माथि हो गाइजहरू।
मालेपाटनतिर।
अब एकचोटि मालेपाटनतिर। अनि गाइजहरू म झर्छु अब, मलाई पनि यहाँ लाउला लाउला जस्तो भयो, म झर्छु है।
है।
अब कस्तो आइछ कुन्नी गाइज, थाहा छैन।